हेलो एभ्रिवान, नमस्ते, welcome my YouTube channel. आज पनि म घुम्न हिँडिसकेको छु साथिहरु। हजुरलाई म घुमाउन लगिरहेको छु हैन। घुम्नुहोस् है म सँगसँगै। अनि मेरो भिडियो फुल सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गर्नु नबिर्सिनु नि फेरि। ल म चाहिँ कतातिर घुम्न जाँदैछु, म टाढै घुम्न जाँदैछु है। अब कसरी जाने घुम्न भनेपछि अब अटोमा चढेर जान्छ कि गाडीमा चढेर जान्छ कि हैन, यस्तै हिँड्दै हिँड्दै जान्छ। म पुरा भिडियो देखाउँछु हजुरलाई, हेरेर सपोर्ट गर्नु होला है। मसँग घुम्न हिँडेको साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, एउटा मेरो हस्बेन्ड हुनुहुन्छ, एउटा चाहिँ बताउँदै बताउँदै हिँडिहालिदिन्छु। अनि खेतहरूमा धान पनि काटेर एकदम ऊ भइसकेको छ अब त यतातिर बाहिर। अब आलु रोप्ने सिजन आउँछ, गहुँ रोप्ने सिजन आउँछ हैन। अब चाहिँ आलु रोप्नु पर्छ ल, सबै मिलेर आलु रोपेर आलु फलाएर खाने। यो हो धान, हेर्नु त धान यसरी जम्मा पारेर यहाँनिर लिएर ठेसर ल्याएर बल्ल यहाँनिर ठेसर लगाइन्छ यतातिर भए दाङतिर भाइ। अब हजुरहरूतिर कसरी लगाउनुहुन्छ हेर्नु त, यो बाटोमा लिएर कहाँदेखि ल्याउनुहुन्छ, पारी पारीदेखि उठाएर लिएर बाटोमा राख्नुहुन्छ, त्यसरी बोकेर लिएर आउनुहुन्छ कि धानहरू यतातिर भाइ होइन। अब देख्न सक्नुहुन्छ हजुरहरूले, आउँदै हुनुहुन्छ होइन। कता हो कि जाने? उतै परे हो। अघि त मैले त नजिकै भएको जस्तो लागेको थियो त अस्ति त। भा नि धुलो उडेको छ यहाँ त, थ्रेसरको धुलो। ल टाउको धुलै धुलो हुने भयो।
आन्टी चाहिँ बन्न लाउनु पर्ने।
कसले भनेको? ओ ओ हाम्रो बाबुले के बोक्दै हुनुहुन्छ? ल्याउ ल्याउ यता लिएर आऊ। यसरी बाटामा धान गराउने सिस्टम छ हेर्नु त। धान त्यसरी ठेसर लगाउने बाटामा लिएर टाढादेखि ल्याएर खेतबाट बोकेर ल्याउनु पर्छ यहाँ त। अनि सबैको खेत खेतमा ट्र्याक्टर जाँदैन नि त, ट्र्याक्टर मतलब नि ठेसर जाँदैन। अनि त्यो भएर फेरि सबैले लिएर बाटोनिर कहाँनिर बाटोमा गाडी आउन सक्छ होइन, ठेसर आउन सक्छ त्यहाँनिर पुऱ्याउँछन्। अनि त्यसरी ठेसर लगाउँछन् यहाँको मानिसहरूले। अनि त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो पनि लाग्छ यहाँनिर सोच्दाखेरि त। ए ओए मेरो मोबाइलमा धुलो खस्यो। बोकेर बोकेर बोकेर। ऐ लडिन्छ। कहाँ भन्नुभएको? केराघारीमा? योदेखि तल कि तलसम्म?
कति छ यहाँबाट तलसम्म? 150 या छैन, छैन, 150, 150।
धेरै छ। हजुर, कुन चाहिँ? यो वाला मैले बुझिनँ। यो यहाँदेखि तलतिर पाइ हो कि यो एउटा मात्रै हो कि त्यो एउटा मात्रै थियो? ए एउटा एउटा यसरी। अनि यसमा घर बन्छ यत्रोमा?
होइन त नापेर देला नि, कहाँ यत्रो दिन्छ त?
नै नै मतलब भन्नु खोजेको नि, अब यस्तो लम्बाइ त यस्तो यस्तो त देला नि होइन, यस्तो यस्तो के यस्तो।
ए यत्रो पनि रहेछ है। यहाँ पनि ठिकै हो, एउटा उसमा तल बनाएको पनि होइन।
हामी चाहिँ यहाँनिर अरूको खेत हेर्न आएको, खेत हेर्न आउँदैछ है। खेतमा चाहिँ के कसरी कहाँनिर बन्छ हामी हेर्दै हेर्दै हिँडेको छ है।
हजुरले पनि हेर्नुहोस् त।
बाटो नापेर दिन्छन् कि यहीँबाट नाप्ने अरे? भन्नु फुल यतै छ। फुलको त पानी त हो नि। म त जोत्ने भने
कसले काट्छ दाइ?
होइन, नेपाली हो नि हजुर।
ए धान काट्ने मेसिन हो यो।
तपाईँले ल्याउनु भएको छ यो?
अँ, म त जोत्ने हो जस्तो
हो र?
ल हेर्नु है साथीहरू, यो धान काट्ने मेसिन,
देखेको थिएँ।
ए तपाईँले ल्यायो, म त के
अँ,
धान काट्ने मेसिन, यसले धान काट्छ अरे
ए राम्रो रहेछ।
तपाईँले जोत्नुहुन्छ कि उसले बाबुले?
मेसिन। हजुरलाई थाहा छ धान काट्ने?
बाबुले पनि
अरे
सहिलो नि स्वाट्ट स्वाट्ट बनाएर होइन, एकदम
म त त्यो
कस्तो लाग्यो हजुरहरूलाई धान काट्ने मेसिन?
राम्रो आउँछ नि कति ट्र्याक्टर
कोही त कोही त कोही त कोही त ओ ओइ आइज आइज ओइ।
यता हो नि, त्यहाँ हाम्रो आउँछ
यहाँबाट आएको नि के ऊ त होइन, एउटा ऊ पनि आउनु भएको नि, कर्मी काम गर्नुहुन्छ नि
ठेकदार त्यो पलासीका। अँ, तिनी प्वाजीहरू
त्यहाँ घरमा देखेको।
तिनी ऊ हो नि पहिला खलङ्गानी दोकान थापेको थिएँ, हाम्रो सानो सानो थिएँ, फर्निचरको फर्निचर थापेको थिएँ कि।
हाम्रो घर बनाउने बेला घर बनाउने बेला आउनु भयो अरे। अनि नानीको म
घुम्दै फिर्दै फेरि हामी यही घरको छेउमा आयो, तर यो घरतिर गएन है, हामी चाहिँ मोड्यो, त्यो बाटो मोडेर अर्कोतिर जाँदैछ हामीहरू।
ए हो हो, तिनी चाहिँ मेरो प्वाजी हुन्, तिनको छोरीहरू मेरो अङ्कलले ल्याएका हुन् कि।
आयो है नानी यतै हुनुहुन्छ
त्यही छन् तिनीहरू। अब बाउ छोरा तल माथि बस्न छन् कि।
बराको बेला यहाँ चाहिँ भएन होइन
अँ,
पारी त कोदो पनि रहेछ, यता पारि कोदो पनि हुने रहेछ नि, यहाँ कोदो पनि हुने रहेछ के,
भन्नुभएको
ए यहाँ नआउने केही छैन,
यहाँ सब्जी
कोदो पनि हुँदो रहेछ। हेर्नु त, ओ पारी देख्दै हुनुहुन्छ कोदो छ, कोदो टन्न कोदो फल्छ, लेकतिर फल्छ नि त्यस्तो खालको कोदो पनि हुँदो रहेछ यहाँनिर।
हाम्रै किन जस्तै हो कि।
पारीतिर हेर्नु त कस्तो राम्रो ठाउँहरू।
दिइरहन्छु।
राम्रो त त्यो पारी पनि छ त्यहाँ, हाम्रै जस्तो लागेको मलाई सरङकोट र सराङबेल जस्तो।
हो
अँ हेर्नु नि तल सराङबेल कि माथि सरङकोट,
सानोमा गाछमा 10 वर्ष हुन्छ।
सराङबेल उहाँ सरङकोट राम्रो।
गरम।
यसलाई चाहिँ के भन्छ हजुरहरूकोतिर हेर्नु त, एकदमै अमिलो हुन्छ। म खान्छु ल, अमिलो अमिलो हुन्छ, अमिलो एकदमै अमिलो, खट्टा, एकदम खट्टा हुन्छ, अमिलो हुन्छ। हामी चाहिँ कता कता घुम्दैछ है, हेर्नु है साथीहरू, हामी चाहिँ धेरै कस्तो राम्रो छ है ठाउँ बारी। के हो यो दिदी, खेत होइन बारी हो?
बारी हो।
यसमा धान रोपिँदैन? ए त्यही भएर अर्कै छ कि माटो?
यो बारीको अर्कै हुन्छ नि त।
हामीले पनि हामीले घर बनाउन धान रोप्नु छैन,
हजुर।
पछि घर बनाउने हुन्छ कि भनेर लाग्छ।
यति रहेछ त बाटो ठ्याक्कै जाने होइन, हाम्रो चिरेर के थाहा अब त थाहा भयो नि।
अँ हामी अस्ति बाटो खोजेर कति हिँडेको,
हो
थाहा भएको भए त यही बाटो झर्थ्यो नि। हामी उता पर कति परबाट घुमेको थियो।
गएर त्यही तपाईँ त्यो फारम बस्ने मान्छे हो नि त, त्यो पसेको छ नि बाटो, त्यहाँबाट गएको थाहा नभए यस्तो रहेछ नजिकै,
हामीले यहाँबाट तिनवटा दरा सरा सब नाम लाएर बोक्यो होला नि।
यहाँबाट लडेका ए
हो त्यति बेला बोल्ने पैसा छैन दिदी, बोकमै भन्नुहुन्छ।
बोकेर लग्यो।
रिसिन्छ नि, म घर बनाएको गर्दा पनि तपाईँलाई बोकाएँ नि भन्छ हाँस्छ।
के भन्नु, मजदुर गर्नु पर्यो,
घुम्दै घुम्दै आइपुग्यो फेरि, अब कता आयो होइन, जानलाई चाहिँ कहाँ जाने भनेर हिँडेको, कहाँ हिँडेको छ खै हामीहरू।
काम लाग्छ 45 वर्षको नाप्नु चाहिन्छ भने चाहिँ
रायोको साग पनि यहाँनिर यस्तो भइसकेको छ है, रायोको साग पनि अब खानालाई रेडी भइसक्नु थालेको छ।
झन् मार लाग्यो।
टिला
जान्न।
थुङ्गे फुल, सयपत्री फुल, सयपत्री सयपत्रीको फुलको माला। बा, माथि छतमा त टमाटर पो छ त।
ए, टमाटर चटनी डब्बामा माटो हाल्ने हो।
हामी चाहिँ यता कहाँ जाने हो त? उहाँ जानु न, हामी एक्लै जानु सक्छ? ए ल।
हेर, मन पर्यो।
ल, हामीहरू चाहिँ घुमेर सिधाएर गोलो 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 घुमेर उही ठाउँमा आइसक्यो। देख्नुभयो कस्तो कस्तो ठाउँमा म घुम्यो। अब चाहिँ म घर पनि जान थालिसक्यो। सबैलाई बाई बाई, फेरि भेटुने ल अर्को भिडियोमा।